सबैलाई स्वागत छ। ल, एकछिन सोचौँ त, हामीले सधैँ पढेको सुनेको विश्वयुद्धहरू केवल राजनीतिक खिचातानी र आर्थिक स्वार्थका लागि मात्र भएका थिए त? कि त्यसको पछाडि कुनै गहिरो दैवी योजना लुकेको थियो? आज हामी विश्वयुद्धहरूको दैवी कारण र परिणामहरू भन्ने स्रोतमा आधारित भएर इतिहासको यही अनौठो र लुकेको पाटोलाई खोतल्दैछौँ।
यो प्रश्न निकै गहिरो छ, हैन त? आज हामीले हेर्न लागेको दृष्टिकोणले के भन्छ भने यी ठूला ठूला युद्धहरू मानिसको गल्ती र अहंकारको परिणाम मात्र थिएनन्, बरु यो त ईश्वरको एउटा बृहत योजनाको हिस्सा थियो, जसलाई दैवी विधान भन्न सकिन्छ। यो सुन्दा अलि अनौठो लाग्न सक्छ, तर आउनुहोस्, यसको गहिराईमा पुग्ने कोसिस गरौँ।
आजको हाम्रो यात्रा कस्तो हुनेछ त? पहिले हामी युद्धको त्यो लुकेको इतिहास र त्यसलाई चलाउने दैवी संरचनाबारे बुझ्नेछौँ। अनि त्यसपछि यो संरचना पहिलो, दोस्रो र आउन सक्ने तेस्रो विश्वयुद्धमा कसरी फिट हुन्छ भनेर एक एक गरी हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, युद्धको एक लुकेको इतिहास। हामीले इतिहासका किताबहरूमा युद्धका कारणहरू खोज्दा जहिले पनि राजनीति, सीमा विवाद र आर्थिक स्वार्थका कुराहरू पाउँछौँ। तर के कथा त्यति मात्रै हो त? के पर्दा पछाडि अर्कै केही चलिरहेको थियो?
हेर्नुहोस्, हामीले किताबमा पढ्ने राजनीतिक र आर्थिक कारणहरू ती त बाहिरी खोल मात्रै हुन्, सतहमा देखेका कुराहरू। तर यो व्याख्याले भन्छ कि असली लडाईँ त भित्रभित्र गहिराईमा चलिरहेको थियो। त्यो लडाईँ थियो ईश्वर र शैतानबीच। एकातिर ईश्वर संसारलाई आफ्नो मौलिक आदर्शमा फर्काउन चाहनुहुन्थ्यो, अर्कोतिर शैतान आफ्नो कब्जा जमाइराख्न सङ्घर्ष गरिरहेको थियो। अब यो पुरै कुरा बुझ्नको लागि केही खास शब्दहरू र अवधारणाहरू छन् जसलाई हामीले समात्नुपर्छ। यिनै हुन् यो अनौठो दृष्टिकोणको चाबी। ल, हेरौँ ती के के हुन्।
यो पुरै विश्लेषणको केन्द्रमा छ यही शब्द, पुनर्स्थापनाको विधान। सजिलो भाषामा भन्नुपर्दा यो भनेको ईश्वरले बिग्रेको संसारलाई फेरि बनाउने, शैतानको प्रभावबाट छुटाएर फेरि आफ्नो आदर्श राज्य स्थापना गर्ने लामो प्रक्रिया हो। र यही व्याख्या अनुसार विश्वयुद्धहरू त्यही पुनर्स्थापना प्रक्रियाका महत्त्वपूर्ण घटनाहरू थिए। त्यसो भए ईश्वरको यो योजनाको खास उद्देश्य के थियो त? यहाँ चारवटा मुख्य कारणहरू देखाइएको छ। यसमा शैतानले आफ्नो शक्ति जोगाउन गरेको अन्तिम छटपटीदेखि लिएर ईश्वरले आफ्नो प्रभुत्व फेरि स्थापित गर्नेसम्मका उद्देश्यहरू छन्। अब प्रश्न उठ्छ, युद्धहरूले यी लक्ष्य कसरी पूरा गरे?
यो सिद्धान्तले संसारलाई दुईवटा खेमामा बाँड्छ। ईश्वरको पक्षलाई बाइबलका पात्र हाबिलको नाम दिएर हाबिल प्रकार भनिएको छ, अनि शैतानको पक्षलाई कैन प्रकार। र यो विभाजन, याद राख्नुहोला, को असल र को खराब भन्ने आधारमा होइन, बरु कुन पक्षले ईश्वरको त्यो पुनर्स्थापनाको योजनालाई सघाइरहेको छ र कुनले त्यसको विरोध गरिरहेको छ, त्यस आधारमा गरिएको हो।
ल, अब सिद्धान्तको कुरालाई व्यवहारमा हेरौँ। पहिलो विश्वयुद्धमा यो दैवी संरचना कसरी लागू भयो त? यो स्रोतका अनुसार पहिलो विश्वयुद्ध ईश्वरको योजनाको निर्माण चरण थियो, मतलब जग हाल्ने काम। यहाँ हेर्नुहोस् त, देशहरूलाई कसरी दुई पक्षमा राखिएको छ। आबेलको पक्षमा बेलायत, अमेरिका, फ्रान्स जस्ता देशहरू छन् र कैनको पक्षमा जर्मनी, अस्ट्रिया हंगेरी र टर्की। र सबैभन्दा रोचक कुरा के छ भने यो विभाजनको एउटा मुख्य कारण थियो टर्कीले इसाईहरूलाई दमन गर्नु र जर्मनीले उसलाई समर्थन गर्नु। यसैले उनीहरू कैन प्रकारको खेमामा परे।
यो सिद्धान्त अझै गहिरो जान्छ। यसले भन्छ कि जर्मनीका शासक कैसर विल्हेम द्वितीय शैतानको पक्षबाट आदम जस्तै थिए। जसरी आदम मानवताको सुरुवात थिए, त्यसरी नै कैसर एउटा नयाँ शैतानी विश्वव्यवस्थाको सुरुवात गर्न खोज्दै थिए।
त्यसो भए यत्रो ठूलो युद्धबाट आखिर दैवीय योजनाले के पायो त? मुख्यतया तीनवटा कुराहरू भयो। ईश्वरको आशिष फिर्ता ल्याउने जग बस्यो, विश्वस्तरमा पहिलो शैतानी प्रलोभनमाथि जीत हासिल भयो र प्रजातन्त्रको लागि एउटा आधार तयार भयो। यो सबै निर्माण चरणमा भयो। पहिलो विश्वयुद्धले जग हाल्यो, अब पालो आयो त्यसमाथि निर्माण गर्ने, अर्थात् दोस्रो विश्वयुद्धको। यसलाई पुनर्स्थापनाको योजनाको वृद्धि चरण मानिन्छ।
दोस्रो विश्वयुद्धमा त यो विभाजन झनै छर्लङ्ग देखिन्छ। एकातिर अमेरिका, बेलायत र फ्रान्स जस्ता प्रजातान्त्रिक देशहरू, जसलाई हाबिल प्रकार मानियो।
अनि अर्कोतिर जर्मनी, जापान र इटाली जस्ता फाँसीवादी शक्तिहरू, जसलाई कैन प्रकार भन्यो। यो प्रजातन्त्र र फाँसीवाद बीचको लडाईँ थियो।
अब तयार हुनुहोस्, किनकि यो व्याख्याको सबैभन्दा अनौठो र सायद सबैभन्दा विवादास्पद पाटो यही हो। यहाँ देशहरूलाई नै बाइबलका पात्रहरूको भूमिका दिइएको छ। ईश्वरको पक्षबाट अमेरिकाले आदम, बेलायतले हव्वा र फ्रान्सले प्रधान दूतको भूमिका खेले। उता शैतानको पक्षबाट जर्मनी, जापान र इटालीले तिनै पात्रहरूको शैतानी रूपको भूमिका खेले।
पहिलो विश्वयुद्धमा कैसरलाई आदमको शैतानी रूप मानिएको थियो, तर हिटलरलाई त त्योभन्दा पनि एक कदम माथि लगिएको छ। यो स्रोतले हिटलरलाई येशूको शैतानी प्रतिरूप भनेर चिनाउँछ। अर्थात् उसले येशूको नक्कल गरेर तर विकृत रूपमा शैतानी संसारको नेतृत्व गर्न खोज्यो। यो स्रोतको निकै नै ठूलो दाबी हो।
दोस्रो विश्वयुद्धको परिणाम पनि उस्तै तीनवटा देखिन्छन्, तर यसपटक यो वृद्धि चरणमा पुग्यो। मतलब ईश्वरको पुनर्स्थापनाको काम एक तह अझै माथि गयो। दोस्रो शैतानी प्रलोभनमाथि विजय भयो र प्रजातन्त्रको जग पहिलेभन्दा झन बलियो बन्यो।
दुईवटा विश्वयुद्ध भइसके, अब के? यो स्रोतले तेस्रो र अन्तिम विश्वयुद्धको पनि कुरा गर्छ, जसले यो पुरै दैवी योजनालाई समापन गर्नेछ र एकीकरणतर्फ लैजानेछ। र यहाँनिर कुरा एकदमै रोचक छ। तेस्रो विश्वयुद्ध हुन्छ भन्ने त पक्का छ, तर कसरी हुन्छ त्यो हाम्रो हातमा छ। हामीसँग दुईवटा बाटा छन्, कि त हतियारको लडाईँ लड्ने, प्रजातन्त्र र साम्यवाद बीच, जसले विनाश मात्र ल्याउँछ, कि त विचारको लडाईँ लड्ने, जसले मानिसमा गहिरो जागरण ल्याउँछ। छनौट हाम्रो। यदि हामीले विचारको बाटो रोज्यौँ भने जित्नका लागि एउटा नयाँ शक्तिशाली सत्य चाहिन्छ। साम्यवाद अर्थात् कैन प्रकारको संसारबाट यो आउन सक्दैन। यो त प्रजातान्त्रिक संसार अर्थात् हाबेल प्रकारको संसारबाटै आउनुपर्छ। र यही नयाँ सत्यले नै अन्ततः पुरै मानवतालाई एक बनाउनेछ। आखिरमा यत्रो ठूलो दैवी योजनाको अन्तिम लक्ष्य के हो त? यो उदाहरणले त्यसलाई एकदमै राम्रोसँग बताउँछ। संसारलाई एक बनाउने, तर बन्दुकको नालले वा जबरजस्तीले होइन, बरु मानिसहरूले एकअर्कालाई बुझेर, मनैदेखि एक भएर एउटा गहिरो आध्यात्मिक जागरणबाट मात्रै एक पूर्ण एकीकृत संसार बन्न सक्छ।
ल, आजको यो पुरै चर्चापछि एउटा प्रश्न मनमा खेलाउन लायक छ। के इतिहास भनेको यस्तै घटनाहरूको एक संयोग मात्र हो, जहाँ जे पनि हुन सक्छ? के यो एउटा पूर्व निर्धारित कथा हो जसको अन्त्य पहिल्यै लेखिएको छ? यसको जवाफले हामीले हाम्रो विगत, वर्तमान र भविष्यलाई हेर्ने तरिका नै बदल्न सक्छ। खैर, यसबारे सोच्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला। नमस्ते।